यदि यो देशको सार्वभौम सत्तामाथि दखल हुँदैन भने हामीले नर्कमा गएर यमराजसँग गएर वार्ता गरेर पनि यो देशको विकास हुन्छ भने गर्नुपर्छ। किनभने अहिलेसम्म हाम्रा विकास कार्यहरू अनेक बहानामा रोकिएका छन्। 10 जना मान्छे प्ले कार्ड बोकेर यहाँका धेरै विकास कार्यहरू रोकेका छन्। यो पुरा इन्डियाको सुनियोजित खेल छ। अहिले पनि हामीलाई एमसीसी भनेको चाइनाले रोकेको होला, चाइनाको दबाब होला भने जस्तो लाग्छ। होइन, यो इन्डियन खेल हो। यो रोक्नलाई इन्डियाले कुनै पनि हालतमा यो यति ठुलो आयोजना हुन दिँदैन।
तर एमसीसी को बुँदाहरू हेर्ने हो भने नेपालको लागि निकै आपत्तिजनक बुँदाहरू छ।
जस्तो कुन कुन बुँदा छ भन्नुहोस् त,
जस्तै तपाईँको अमेरिकन सेना ल्याउने कुरा छ,
कहाँ ल्याउने छ त उसमा? मैले त त्यस्तो सेना ल्याउने भनेर त कहीँ कसैले पढेको छैन अहिलेसम्म त्यस्तो बुँदा।
तपाईँले अध्ययन गर्नुभयो होला सायद।
होइन, तपाईँले पढ्नु भएको छैन। पहिलो कुरा तपाईँले किन पढ्नु भएको छैन? त्यहाँ सेना ल्याउने कहाँ भनेको छ? तपाईँले सेना ल्याउने कसरी भनेको छ? यस्तो केटाकेटी कुरा त तर्क गर्नै मिल्दैन। तपाईँले पढ्नै भएको छैन त्यो त। हामी सबै नपढेर यहाँ देश 99% नपढेर कुरा गरिरहेका छौँ। सेना ल्याउने एउटा मान्छेले सेना ल्याउने भनौँ भनिदिन्छ, त्यही भन्नु चाहिँ तपाईँ आफू पढ्नुहुन्न, कसैले भनिदियो त्यो मात्रै बोलिराख्नु भएको छ तपाईँ। अब तपाईँले बोलेको अर्को बोलिरहेको छ। हेर्नुहोस्, सेना ल्याउने पनि भनेको छैन कहीँ पनि कुनै कुरामा। सेना किन ल्याउँछ अमेरिकाले नेपालमा? अब अर्को रेल ल्याउने कुरामा आज के भनिँदैछ? रेल ल्यायो भने यो देशको सर्वनाश हुन्छ, गरिबी बढ्छ भनेर अहिले हामीलाई भनिँदैछ। तर त्यो रेल, त्यो हाम्रो सपना हो चिनसँगको रेल, त्यो पुरा हुनुपर्छ। यस्ता विकास कार्यमा भाँजो हाल्नेहरू यी सबै देशद्रोही हुन्। यिनीहरूका कुरा सुन्ने होइन। हामीले जुन आफ्नो सोच छ, हाम्रो देश विकासको सोच, यसमा जाने हो। 300 किलोमिटर एउटा विश्व स्तरको बाटो बन्दैछ, ठिक छ, राम्रो छ। अर्को जुन हामीलाई नभई नहुने छ, भोलि काठमाडौँमा बिजुली हुँदैन। हेर्नुहोस्, अहिले यहाँका मान्छेले फुर्ती गरेर नारा लाएर मात्र हुन्छ, भोलि 12 वर्ष पछाडिदेखि अहिले ठिक ढङ्गले बनेन भने यी यहाँका नेता त, यी दलालहरू त हामीले चिनेकै छन्। यिनीहरूले के बनाउँछन्? यिनीहरूले यो प्रोजेक्ट यो मेलाम्ची जस्तो बनाउँछन्, 25-30 वर्षमा पनि यहाँ पुरा हुँदैन। कुलमान घिसिङले यो प्रोजेक्ट हुँदैन भन्यो भने आजैदेखि यो प्रोजेक्ट बन्द भनेर म बोल्न थाल्छु। ल, यो ज्ञान तपाईँलाई बढी छ कि कुलमान घिसिङलाई बढी छ? यो देशको बिजुलीको बारेमा, यो देशलाई उज्यालो कसले बनाएको? कुलमान घिसिङले बनाएको हो कि होइन? कुलमान घिसिङलाई तपाईँ सोध्नुहोस्, ल इन्टरभ्यू लिनुहोस्, तपाईँ देशका पत्रकारहरू गएर सोध्नुहोस् र कुलमान घिसिङले यो प्रोजेक्ट देशको लागि घातक छ, यो ल्याउनु हुँदैन भने कम्युनिस्ट भएर चाइनाको प्रो चाइनिज भएर बोल्ने, अनि चाइनाको हितमा चाइनालाई हान्छ अरे अमेरिकाले यहाँ आएर भन्ने, चाइनालाई हान्छ भनेर तिम्रो टाउको देखाउन तिमी को हो? तिम्रो हैसियत छ चाइनालाई अमेरिकाले हान्छ कि हान्दैन भनेर टाउको देखाउन सक्ने हैसियत छ एउटा कुनै यहाँको कम्युनिस्टसँग? त्यसले बुझेको छ अन्तर्राष्ट्रिय राजनीति? केही पनि बुझेको छैन। विकास कार्य रोक्ने होइन। मेरो एउटै लक्ष्य भनेको यहाँ कोही अमेरिकाको सैनिक आओस् या कुनै देशको सैनिक आओस् होइन, एउटै मेरो उद्देश्य भनेको म बोलिरहेको यो सब भनेको हाम्रा विकास कार्य भाँडिएका भाँडिएकै छन्, अनेक नाम र अनेक कुरामा भाँडिएका छन्। त्यसकारण यसरी विकास कार्य भाँड्नु भएन।
अहिलेको आवश्यकता के हो नेपालको? एमसीसी हो कि देश र जनता हो?
यो फेरि त प्रश्नै मिलेन, अब यो प्रश्नै भएन। अब यो प्रश्नै एमसीसी हो कि देशको नागरिक, यस्तो पनि प्रश्न हुन्छ त? यो त क्वेसनै भएन। अर्को क्वेसन गर्नु छ भने गर्नुहोस्, यो क्वेसन मिलेन। माओवादी चलाएकै इन्डियाले हो। इन्डियाले पालेको 5 स्टार होटलमा इन्डियाको बसेर 9 वर्ष इन्डियाको 5 स्टार होटलमा बसेको छ प्रचण्ड भन्ने मान्छे। अनि कसरी तपाईँ तालिम दिएको छ उनीहरूले, इन्डियाले तालिम दिएर पठाएको छ। यो ध्वंस, यो सानो खेलमा अमेरिका पर्दैन। पहिलो कुरा बुझ्नुहोस् तपाईँ, यहाँ विध्वंस गर्ने यो अमेरिकाको लागि यति केटाकेटी खेल हो यो, यस्तोमा अमेरिका पर्नेवाला छैन। अमेरिकाको टक्कर हुन्छ त चिनसँग हुन्छ। यहाँका कम्युनिस्टहरू अमेरिकाको विरोध गर्छन्। अहिलेसम्म नेपाललाई एउटा हानि गरेको अमेरिकाले एउटा लिस्ट कसैले देखाउन सक्नु केही छ? कुनै लिस्ट तपाईँले अहिलेसम्म यत्रो धेरै कम्युनिस्ट नेताहरूलाई भेट्नुभयो होला, अमेरिकाले नेपाललाई नराम्रो गरेको केही छ तपाईँसँग? एउटा बुँदा छ? छैन, एउटा पनि छैन। उसले यो देशको सार्वभौम सत्ता जोगाउनलाई अमेरिकाको ठुलो योगदान छ।
Himal online TV. Punya sir, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यहाँ पेसाको हिसाबले एउटा लेखक, यहाँका थुप्रै पुस्तकहरू पनि प्रकाशित छन्, मैले पनि पढेको छु। विशेष गरी प्रेरणादायी पुस्तकहरू लेख्नुहुन्छ। यो अभियानतिर यहाँ कसरी लाग्नुभयो? के कारणले अभियानतिर लाग्न यहाँलाई चाहिँ प्रेरित गरायो? त्यहाँबाट सुरु गरौँ।
म अभियानतिर लागेको भन्दा पनि समयले मलाई जबरजस्ती तानेको भन्ने ठान्छु म, होइन। अहिले देशको आवश्यकता, यो देशलाई वास्तवमा यो देशको सही आवाज अहिलेसम्म बोलिएको छैन, बोलिएन। र म एउटा किताब लेखेर बसिरहेको मान्छे, तपाईँ पनि पढ्नु भएको छ, एकदम खुसी पनि लाग्यो। म किताब लेखेर बसिरहेको मान्छे, मलाई किताब छापिएर किताब प्रकाशित भएको एक महिनासम्म म किताब सिरानीमा राखेर आफै आनन्दित भएर एकदम खुसी भएर बस्ने मान्छे। एउटा सानो कसैले समीक्षा लेखिदियो भने पनि बडो आनन्द लाग्थ्यो, 10 चोटि धन्यवाद भन्न मन लाग्थ्यो। हामी त्यस्तो मान्छे। अब त्यस पछाडि म विपश्यना गर्छु। हेर्नु, म ध्यान पनि गर्छु र मैले ध्यानको सिकेको पनि छु र मेरो उद्देश्य भनेको अर्कै ध्यान र पुस्तकहरू लेख्ने, केही अलि इमोसनल सेन्सिटिभ कामहरू, यसमा सोच मेरो बढी नै थियो। र ध्यान गर्दा गर्दै हामी पुस्तक लेखेका लेखै भयौँ, हाम्रा आफ्ना आफ्ना काममा व्यस्त भइरह्यौँ, तर देश एकदमै नराम्रो गरी डुबिसक्यो। देश अब त हुँदाहुँदै कहाँसम्म पुग्यो भने देशको सार्वभौम सत्ता नै गयो जान्छ कि भन्ने यो किसिमको स्थिति देखा पर्यो देशमा। र समयले एउटा आवाज बोल्ने मान्छेको खोज गरिरहेको जस्तो पनि मलाई लाग्यो, किनभने जुन आवाज छ वास्तवमा हरेक देशका नागरिकहरू जे चाहनुहुन्छ त्यो आवाज कसैले त्यो समाउनै सकेको मैले पनि देखिनँ र त्यो आवाज मलाई समयले बोलाइरहेको छ। म त्यो समयको आवाज र देशका हरेक नागरिकहरूको यो क्रन्दन जुन आक्रोश छ भित्र, त्यो आक्रोश उहाँहरू जुन विस्फोट हुन मात्रै बाँकी थियो त्यो अब एकीकृत गर्नलाई म बोलिरहेको छु। ती आवाजहरू जोड्नको लागि हो। म कुनै कारणले केही अरू लालसाले यो अभियानमा जोडिएको पनि होइन र हाम्रो उद्देश्य भनेको अब अभियानमा सीमित रहने पनि छैन। फेरि हामी पार्टी बन्ने हो र यो देशमा परिवर्तनकारी शक्ति बनेर एकचोटि परिवर्तन, साँच्चीको परिवर्तन कस्तो हुन्छ यो देशमा भनेर हामी देखाउन पनि चाहन्छौँ। अब यो आवाज, यो देशका नागरिकहरूको यस्तो सोच भएको कारणले यही सोचलाई मूर्त रूप दिन र उहाँहरूकै विचार लिएर म अघि बढ्न खोजिरहेको छु। र हामी अब वास्तवमा म भन्नुको अर्थ हामी सचेत नेपाली र सारा नागरिकहरूको यस्तो आवाज छ भन्ने मलाई लाग्छ।
परिवर्तनको कुरा गर्नुभयो यहाँले। वास्तवमा परिवर्तनको कुरा गर्ने भने 7 साल यता नेपालमा परिवर्तन भएको भइछ। संसारमा नेपाल मात्र एउटा त्यस्तो देश हो जहाँ प्रत्येक 10-12 वर्षमा परिवर्तन भइरहन्छ। तर परिवर्तन हुँदा जुनसुकै सरकार आउँदा पनि त्यसको राज्य संयन्त्रले किन काम गर्दैन, देश किन उन्नति भएन, वास्तवमा यो देशको समस्या के देख्नुभयो तपाईँले?
यो देशको सबैभन्दा ठुलो समस्या इन्डिया हो। हामीसँग लम्पसार परेको दक्षिणमा, पूर्वमा, पश्चिममा लम्पसार परेको यत्रो ठुलो भूभाग छ यो इन्डिया। यो इन्डियाले जुन नीति यहाँ लागू गरेको छ र उसको अल्टिमेट जुन उद्देश्य छ त्यो उद्देश्य उसको गलत उद्देश्य, जस्तो कि नेपालको सार्वभौम सत्ता नै लिने भन्ने उसको जुन थटले काम गरिरहेको छ त्यो अनुसारले यहाँका मानिसहरूलाई परिचालन गरेको र उसले शक्तिको दुरुपयोग गरिरहेको कारणले गर्दाखेरि यो देशको विकास हुन सकेको छैन। हाम्रा कुनै पनि सिस्टमलाई उसले फेलियर गराइदिन्छ। पहिलो कुरा, यहाँका कुनै पनि स्थायी शक्तिलाई उसले फेलियर गराउँछ, काम गर्न दिँदैन। यहाँको समृद्धि कुनै पनि हालतमा ऊ रोक्न चाहन्छ। ऊ आफू कङ्गाल छ, आफू गरिब छ, त्यसकारण ऊ वरपर पनि गरिबी नै बाँडिरहेको छ। यही किसिमको दुःखहरू बाँड्ने गर्छ। उसले श्रीलङ्कामा दशौं वर्षसम्म गृहयुद्ध चलायो, हामीमै झन्डै लगभग 12 वर्ष यसले युद्ध थोपरिदियो। यो सब उसले उसको कारणले भइरहेको छ र यो चुरो कुरो कोही पनि स्वीकार गर्न खोजिरहेको छैन। र हामी भारतसँग टाँसिन्जेल, हामीले भारतको सल्लाह लिन्जेल, इन्डियाको सल्लाह लिनुपर्ने अवस्था रहन्जेल यो देशको कहिल्यै पनि उन्नति हुनेवाला छैन र हामीले यो देशको स्वाभिमान पनि जगाउन सक्दैनौँ। अहिले हामीलाई के किसिमको वातावरण सिर्जना गरिएको छ, उसले बारम्बार हामीमाथि आक्रमण गरेर भने यो देशमा त केही पनि हुँदैन, यो देश त खत्तमै भइसक्यो, यसलाई त इन्डियामै मिसाइदिए पनि हुन्छ भने जस्ता तर्क समेत यहाँका बौद्धिक मानिसहरू, केही मानिसहरू गरिरहेका छन्। त्यस्ता मानिसहरू जुन उसैले परिचालन गरेका मानिसहरू छन्, ती मानिसहरू जतिखेर पनि के भन्छन् भने इन्डियासँग रोटीबेटीको सम्बन्ध छ, इन्डियासँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ मात्र भन्छन्। यिनीहरूको कारणले गर्दाखेरि इन्डियाले दबाब दिएको र यहाँ माइक्रो म्यानेजमेन्ट गर्ने र सानो सानो ठाउँमा पनि उसले आफ्ना मान्छेहरू घुसाउने, आफ्ना दलालहरूलाई राख्ने र यहाँको कुनै पनि काम रोक्ने, यहाँको ठुलो विकास कार्य पनि रोक्ने र यहाँका राजनीतिक नेताहरूलाई पनि विकृत बनाइदिने, यिनीहरूलाई खराब बनाउने र भ्रष्टाचारमा लगाइदिने, उनीहरूलाई ठुलो सोच नराख्ने, देश विकासको महान सोच भन्दा पनि उनीहरू अहिले तत्काललाई भोलि फेरि अर्कोचोटि कसरी मन्त्री हुने भन्ने कुरामा यस्तापट्टि लगाइदिने र नागरिकलाई अविश्वास गर्ने, देशका नागरिकलाई अविश्वास गर्ने, केवल सत्ता र शक्तिमा इन्डियाले पुर्याइदिन्छ भन्ने कुरामा विश्वास गर्ने, यो भाव उसले देशका जनजनमा र यहाँका नेताहरूमा पुर्याएको छ र यो उसले 7 सालदेखि नै गरिरहेको छ। यो लगातार भइरहेको हुनाले उसले यहाँ जुन जुन पनि सिस्टम आएका छन्, जुन पनि परिवर्तन आएका छन्, उसको दखल अन्दाजीमा आएका छन् ठुला परिवर्तनहरू। हाम्रो इन्ट्रेस्ट हुन्छ, हामीलाई स्वतन्त्र हुने चाहना हाम्रो हुन्छ, तर यो भित्र ऊ खेल्ने गर्छ, जहिले पनि उसले खेल्ने गरेको छ। र अब अनि हाम्रा जुन पनि मान्यताहरू छन्, यो देशको देशभक्तिका कुराहरू हामी गर्छौँ, त्यहाँ पनि उसले 19वटा आफ्ना बुदाहरू राखिदिन्छ, 19वटा हाम्रा बुदाहरू हुन्छन् र एउटा बुदा उसले आफ्नो यस्तो घुसाउँछ त्यो जसले हामीलाई किल गर्छ, अर्थात् हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो विकासलाई रोक्छ। यी कुराहरूले गर्दाखेरि हामी अब पनि यदि अहिले पनि हामी ठिक ढङ्गले सोचेर अगाडि बढेनौँ भने 1000 वर्ष पछाडि पनि यो देश यो देशमा हामी नुन र तेलको समस्या छ भनेर बसिरहेका हुन्छौँ 1000 वर्ष पनि। हाम्रो त्यो पूर्व पश्चिमको रेल यसले कहिल्यै बन्न दिँदैन, त्यो हुलाकी मार्ग कहिल्यै बन्न दिँदैन। यही फास्ट ट्र्याक पनि यसले रोक्नको लागि, आफूले टेन्डर पार्नको लागि धेरै प्रयास गरेको थियो। तर हामीले केही निर्णय गऱ्यौँ, केही केही बेला बेलामा हामीले निर्णय गरेको कारणले हामी बचेका छौँ। अहिलेसम्म हामी बच्नुको कारण बेला बेलामा केही नेताहरू फुत्त निस्किन्छन्। एउटा पुरै कलेक्टिभ माइन्ड चाहिँ हाम्रो ठिक छैन, हामीलाई बिगारेको छ, विकृत बनाएको छ। तर कहिलेकाहीँ त्यो भित्रबाट पनि एउटा एउटा नेताहरू फुत्त निस्किन्छन् र एउटा क्रान्तिकारी निर्णय गरिदिन्छन्। यही कारणले हाम्रो सार्वभौम सत्ता बचेको छ अहिलेसम्म। जस्तो महेन्द्रले गरे, वीरेन्द्रले केही गर्नुभयो, अहिले केपी ओली पनि गर्न खोजिरहेका छन् र मनमोहन अधिकारीले गर्नुभएको थियो, अडान लिनुभएको थियो। यी कुराहरू विश्वेश्वर प्रसाद कोइरालाले पनि एउटा ठिक समयमा एउटा निर्णय गरेका थिए र सुशील कोइरालाले संविधान बनाउने बेलामा ठिक निर्णय गर्न सके। यस्ता केही मानिसहरू जसलाई हामीले विश्वास गरेका थिएनौँ, नगर्दा नगर्दै पनि उनीहरूले केही निर्णयहरू गरिदिए। तथापि हाम्रो पुरा माइन्डमा अहिले इन्डियाले एउटा विकृति हालेको छ। त्यो विकृति हामीले पुरा माइन्ड सफा गर्नुपर्नेछ। कसरी भने यो देश यदि हामीले इन्डियाको भर परिरह्यौँ भने हामी कहिल्यै पनि विकसित हुन सक्दैनौँ भन्ने माइन्ड यहाँ हामीले भर्नुपर्नेछ। अहिलेसम्म हामीलाई इन्डिया बिना हुँदैन भन्ने जुन रेकर्डिङ हामीलाई बजाउन लगाएको छ, त्यो हामीले त्यो रेकर्डिङ, त्यो थोत्रो क्यासेट हामीले त्यो सिडी झिकेर फ्याँक्नुपर्छ र नयाँ रेकर्डिङ अब हामी गर्न सक्छौँ। यो देश हामीले बनाउने हो, यो देशका नागरिकहरूले सत्ता दिने हो, शक्ति दिने हो भन्ने कुरा हामीले, हाम्रा नेताहरूले सबले विश्वास गर्नुपर्छ र यो किसिमले सोच्न थाल्नुपर्छ। अनि मात्र हामीले नै विकास गर्ने हो, हामीले नै देश बनाउने हो भनेर सोच्न थालेपछि मात्र यो देश बन्छ। नभए परिवर्तन कुनै पनि भएर, राजनैतिक परिवर्तन भएकै भरमा अब हामीले ठुलो आर्थिक फड्को मार्न पनि सक्दैनौँ, यो क्लियर नगरिन्जेल। र स्वाभिमान र आफूलाई केही हो भन्ने विश्वास दिलाउनको लागि हामीले केही कुराहरू गर्नु पनि पर्छ। जस्तो हामीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ, यो देशमा खुफिया विभागहरू, एजेन्सीहरू एकदम ठिक ढङ्गले बनाउनुपर्छ जसले हाम्रा यहाँका हुने षड्यन्त्रहरूलाई चिर्न सकुन् र यो देशको किसानलाई हामीले एकदम ध्यानले शक्तिशाली बनाउनुपर्छ र यो पर्यटन र पानी हामीले यसमा एकदमै ध्यान पुर्याउनुपर्छ। यी कुराहरूमा ध्यान दियौँ भने मात्र र हामीले नि आफैले गर्न खोज्यौँ भने मात्र यो देशमा समृद्धि र विकास आउँछ। नत्र हामी 50, 100, 1000 वर्ष पछाडि पनि यही आज जुन गन्थन तपाईँ र म गरिरहेका छौँ, यही गन्थन हाम्रा अर्को सन्तान दर सन्तानले गरिरहेका हुन सक्छन्।
इन्डिया मात्र हो कि अहिले नेपालको राष्ट्रिय राजनीतिमा अमेरिका लगायत पश्चिमा मुलुकको पनि हात छ?
अमेरिकाले हामीलाई डाइरेक्ट कहिले पनि हानि गरेको छैन। पहिलो कुरा यो बुझ्न जरुरी छ। यहाँ अमेरिका अमेरिका भनिएको छ,
किनभने माओवादी 10 वर्ष द्वन्द्वकाल जुन आयो त्यसमा पनि पश्चिमाको हात छ। अगाडि इन्डिया देखिए पनि पछाडि त पश्चिमाको हात देखिन्छ।
होइन होइन, यो नै हाम्रो गलत मूल्याङ्कन छ। पहिलो कुरा के हो भने पुरै माओवादी चलाएकै इन्डियाले हो। इन्डियाले पालेको 5 स्टार होटलमा इन्डियाको बसेर 9 वर्ष इन्डियाको 5 स्टार होटलमा बसेको छ प्रचण्ड भन्ने मान्छे। अनि कसरी तपाईँ तालिम दिएको छ उनीहरूले, इन्डियाले तालिम दिएर पठाएको छ। यो ध्वंस, यो सानो खेलमा अमेरिका पर्दैन। पहिलो कुरा बुझ्नुहोस् तपाईँ, यहाँ विध्वंस गर्ने यो अमेरिकाको लागि यति केटाकेटी खेल हो यो, यस्तोमा अमेरिका पर्नेवाला छैन। अमेरिकाको टक्कर हुन्छ त चिनसँग हुन्छ, अमेरिकाको टक्कर हुन्छ ठुलो अर्को रसियासँग हुन्छ।
बाटो त इन्डिया हुन्छ नि फेरि।
होइन होइन, अब सुन्नुहोस्, इन्डिया त बाटो, इन्डियाको मोदी भनेको त ट्रम्पको कुकुर न हो, अहिले भुक्ने कुकुर हो। ट्रम्पले जे भने पनि भुक्ने हो अहिले। त्यो किन भुकिराखेको छ अहिले? उसलाई बोकेको छ अहिले चाहिँ मोदीले, मोदीलाई बोकेको छ ट्रम्पले, अमेरिकाले बोकेको छ अहिले चाहिँ। तर नेपालको स्थिति त्यो लागु हुँदैन। नेपालमा उसले केही गर्ने भनेको भोलि इन्डियाको लागि, इन्डियालाई आफ्नो शक्ति देखाउनको लागि नै गर्ने हो उसले। अल्टिमेट उसको उद्देश्य भनेको चीन र भारतमा दबाब सिर्जना गर्नको लागि हुन्छ उसले केही यहाँ गर्यो भने। तथापि अहिलेसम्म हामीले किन अमेरिकाले यहाँका कम्युनिस्टहरू अमेरिकाको विरोध गर्छन्? अहिलेसम्म नेपाललाई एउटा हानि गरेको अमेरिकाले एउटा लिस्ट कसैले देखाउन सक्नु केही छ? कुनै लिस्ट तपाईँले अहिलेसम्म यत्रो धेरै कम्युनिस्ट नेताहरूलाई भेट्नुभयो होला, अमेरिकाले नेपाललाई नराम्रो गरेको केही छ तपाईँसँग? एउटा बुँदा छ? छैन, एउटा पनि छैन। उसले यो देशको सार्वभौम सत्ता जोगाउनलाई अमेरिकाको ठुलो योगदान छ। जुन बेला यो देशमा 7 साल तुरुन्तै यो मातृका प्रधानमन्त्री हुँदाखेरि यदि यो देशमा राजदूतावास अमेरिकाको नहुन्थ्यो भने धेरै अगाडि यो देशको सार्वभौम सत्ता इन्डियाले खाइसकेको हुन्थ्यो। यो स्थिति थियो र अमेरिकाको राजदूतावासको कारणले यो बचेको छ। त्यसकारण उसले यहाँ शक्ति अलिकति नेपालको स्वतन्त्रता बचाउनको लागि पनि उसले योगदान दिएको छ भने यहाँका विकास कार्यहरूमा पनि उसले सानोतिनो सहयोग गरिरहेकै छ। त्यसकारण अमेरिकालाई हामीले शत्रु देख्ने होइन, यो हाम्रो दिमागलाई अर्कोतिर विभाजित गर्न खोजिएको इन्डियन थटवालाहरूले यो अमेरिकाको पो खेल हो त, यहाँ धर्म त अमेरिकाले पो हिन्दू धर्म नासेको हो त भन्ने, अमेरिकालाई धर्मको केही चासै छैन। पहिलो कुरा यो धर्मको मतलब भएको कुरै होइन अमेरिकालाई,
तर अमेरिकाले त नेपालमा एनजिओ आइएनजिओ मार्फत थुप्रै डलर लगानी त गरेको छ। फेरि
त्यो त संसारभरि गरेको छ। हेर्नुहोस्, अमेरिका भनेको, अमेरिकाको स्थापना भनेकै, अब यहाँ अमेरिकाको मैले पक्ष पोषण गर्न खोजेको होइन, तर अमेरिका बनेकै यही व्यक्तिगत स्वतन्त्रताको कुरा लिएर बनेको। हेर्नुहोस्, मानव स्वतन्त्रताको लागि उसले योगदान गर्नुपर्छ, त्यो गरेन भने अमेरिका अमेरिकै हुँदैन, पहिलो कुरा।
भनेपछि अमेरिकाले अहिले जुन एमसीसी प्रोजेक्ट ल्याएको छ त्यो नेपालको लागि ठिक हो त?
यो एमसीसी प्रोजेक्ट अमेरिकाले ल्याएको हो कि नेपालले ल्याएको हो? पहिला यो कुरा यो फाइनल हुनु पर्यो पहिला तपाईँ, होइन? एमसीसी अमेरिकाले हामीलाई थोपरेको हो भने त्यो गलत हो, हामीले मागेको हो भने त्यो ठिक हो। हेर्नुहोस् एक, र हामीले कमजोर भएर हामीले सम्झौता गऱ्यौँ भने त त्यो हाम्रो कमजोरी हो नि त, हो। त्यसकारण अहिले अमेरिकाले दिने भनेको बाटो बनाउने भनेको र जुन ट्रान्समिसन लाइनको कुरा छ, यो विकास कार्य भनेको अति नै आवश्यक छ। म त के भन्छु भने यदि यो देशको सार्वभौम सत्तामाथि दखल हुँदैन भने हामीले नर्कमा गएर यमराजसँग गएर वार्ता गरेर पनि यो देशको विकास हुन्छ भने गर्नुपर्छ। किनभने अहिलेसम्म हाम्रा विकास कार्यहरू अनेक बहानामा रोकिएका छन्। 10 जना मान्छे प्ले कार्ड बोकेर यहाँका धेरै विकास कार्यहरू रोकेका छन्। यो पुरा इन्डियाको सुनियोजित खेल छ। अहिले पनि हामीलाई एमसीसी भनेको चाइनाले रोकेको होला, चाइनाको दबाब होला भने जस्तो लाग्छ। होइन, यो इन्डियन खेल हो। यो रोक्नलाई इन्डियाले कुनै पनि हालतमा यो यति ठुलो आयोजना हुन दिँदैन। र यसको लागि अहिले तपाईँ अनुहारहरू हेर्नुहोस्, विरोध गर्नेहरूका र एक किसिमका मानिसहरू छन् जो आफूलाई कम्युनिस्ट भन्छन्, प्रो चाइनिज हुन् यिनीहरू, र यिनीहरू के भन्छन्, चाइनाको हितमा बोल्छन्, नेपालको हितमा यिनीहरू बोल्दैन। तपाईँ हेर्नुहोस्, यहाँ चाइनाले साँच्ची पहाडमा सेना लिएर राख्यो भने पनि यिनीहरू बोल्दैन। हो, हाम्रो त चाइना महान हो, जानुहुन्छ उहाँहरू भन्नुहुन्छ, सी जिनपिङले लानुहुन्छ हाम्रो सेना भन्छन्। त्यसकारण यस्ता pro Chinese, pro Indian, pro American भएर बोल्ने होइन, हामीले नेपाली भएर नेपालको लागि बोल्ने हो। र नेपालमा हित हुन्छ भने चाहे त्यो नर्कमा यमराजले दिएको होस् त्यो ल्याउने हो, तर हाम्रो डिग्निटीमाथि हस्तक्षेप, हाम्रो यो स्वाभिमान गिर्नु भएन, स्वाभिमान बन्धक राखेर कुनै पनि सम्झौता गर्नु भएन, यति मात्र कुरा हो।
तर एमसीसी को बुदाहरू हेर्ने हो भने नेपालको लागि निकै आपत्तिजनक बुदाहरू छ।
जस्तो कुन कुन बुँदा छ भन्नुहोस् त,
जस्तै तपाईँको अमेरिकन सेना ल्याउने कुरा छ,
कहाँ ल्याउने छ त उसमा? मैले त त्यस्तो सेना ल्याउने भनेर त कहीँ कसैले पढेको छैन अहिलेसम्म त्यस्तो बुँदा।
तपाईँले अध्ययन गर्नु भएन होला सायद।
होइन, तपाईँले पढ्नु भएको छैन पहिलो कुरा। तपाईँले किन पढ्नु भएको छैन? त्यहाँ सेना ल्याउने कहाँ भनेको छ? तपाईँले सेना ल्याउने कसरी भनेको छ? यस्तो केटाकेटी कुरा तर्क गर्नै मिल्दैन, तपाईँले पढ्नै भएको छैन त्यो त। हामी सबै नपढेर यहाँ देश 99% नपढेर कुरा गरिरहेका छौँ। सेना ल्याउने एउटा मान्छेले सेना ल्याउने भनौँ भनिदिन्छ, त्यही भन्नुहुन्छ, तपाईँ आफू पढ्नुहुन्न, कसैले भनिदियो त्यो मात्रै बोलिराख्नु भएको छ तपाईँ। अब तपाईँले बोलेको अर्को बोलिरहेको छ। हेर्नुहोस्, सेना ल्याउने पनि भनेको छैन कहीँ पनि कुनै कुरामा। सेना किन ल्याउँछ अमेरिकाले नेपालमा? हामी केही गर्नु पर्यो भने हामीसँग हाम्रो सेना छ 1 लाख सेना, अमेरिकाको सेना हामी किन ल्याउँछौँ? ल्याउँदैनौँ र ल्याउन पनि सक्दैन अमेरिकाले सेना यो देशमा। एउटा 55 लाखको बजेट यो देशमा विकास कार्य गरेर कुनै देशले यो देशमा सेना ल्याउन सक्छ? यो देशको सार्वभौम सत्ता खान सक्छ भने त्यति कमजोर सोच राख्छ कसै नेपाली छोरोले? त्यो असम्भव छ। त्यसकारण पहिला प्रश्न सोध्नेहरूलाई पनि म रिक्वेस्ट गर्छु, पहिला पढ्ने, आफूले पढ्ने, त्यसले आफैले मनन गर्ने, अर्काको पछि नकुद्ने, अर्काले भनेको कुरा नमान्ने र विकास कार्यको विरुद्धमा नबोल्ने। हाम्रो इथिक्स नै छ, हाम्रो त दर्शन के छ भने हामी अमेरिका अमेरिका पनि भन्दैनौँ, हामीलाई अमेरिका मतलब छैन, अमेरिकाको माया छैन हामीलाई। हाम्रो विरुद्धमा गयो भने हामी अमेरिकासँग हजार वर्ष लड्छौँ, हजार वर्ष लड्छौँ नेपालको विरुद्धमा हो भने, इन्डियासँग लड्छौँ, जोसँग पनि लड्छौँ। तर हाम्रो विकास कार्यमा कसैले सपोर्ट गर्छ भने चाइनाले गरोस्, हामी लिन्छौँ। तर यदि अब फेरि एउटा अर्को नीति बनाउन सकिन्छ, फेरि यहाँ बिचमा एउटा स्पष्ट के हो भने यदि कुनै पनि संसारको कुनै पनि एड नलिने, कसैको पनि नलिने, ल अमेरिकाको पनि नलिने, कुनै देशको पनि नलिने, हामी आफै खुट्टामा उभिने, आफ्नै खुट्टामा उभिएर यो देशको विकास गर्ने भनेर एउटा नीति राष्ट्रिय स्तरबाट बन्छ भने त्यसमा म 100% सपोर्ट गर्छु। फेरि त्यो लाइनमा हामी हिँड्न सकिन्छ। अहिले पनि म गर्छु र त्यो आवाज म देश देशभरि बोलाउँछु। यसरी नै अहिले बोल्छु जसरी अहिले बोलिरहेको छु। अहिले विकास कार्य रोक्नु हुँदैन भनेर म जसरी बोल्छु, भोलि पनि म त्यसरी नै बोल्छु र नेपालभरि गाउँ गाउँ घुमेर बोल्छु, नल्याउँ कसैको पनि एक रुपियाँ पनि नल्याउँ, हाम्रै कृषि गरौँ, हाम्रै खेतीपाती गरौँ, हाम्रै रक्तचन्दन हामी नै उब्जाउँ, तिनै रक्तचन्दन बेचौँ, बाँस उब्जाउँ, हामीलाई चाहिने सबै कुराहरू हामी रोपौँ, कृषि पशुपालन सबै हामी गरौँ, देशभरि खटौँ, यो गरौँ, कसैको पनि नल्याउँ, ल यो ठिक छ, यो मान्न सकिन्छ। तर लिने एउटाको लिने अर्काको नलिने यो भएन। यो विकास कार्य जब ठुलो आउँछ, फेरि ठुलो योजना आइसकेपछि अनि त्यसलाई भाँड भैलो पार्ने। अरुण तेस्रो पनि त्यसै भनेर रोकेको होइन। अरुण तेस्रो विकास, एसियन विकास ब्याङ्क र अरू धेरै ब्याङ्कहरूले मिलेर त्यत्रो एउटा परियोजना त्यो बेला जुन बेला पैसा थिएन देशमा त्यो बेला हुन लागेको थियो। 1 रुपियाँ देशमा 10 लाख डलर पनि हाम्रो राष्ट्र ब्याङ्कमा नभएको बेला त्यत्रो ठुलो प्रोजेक्ट आएको थियो। माधव नेपालहरूले चिठी लेखेर रोकेका होइनन् यो।
हामीले यो बुझ्नुपर्छ। र खतरा फेरि अर्कोतिर पनि छ। यो हेरिरहँदाखेरि हामीले महाकाली पनि हेर्नुपर्ने हुन्छ, सँगै दुईटालाई राखेर। महाकाली हामीलाई फसाइयो, इन्डियाले कुनै पनि काम गर्छ भने यो देशमा फसाउँछ, पहिलो कुरा बुझ्नुहोस्। इन्डियाले हामीलाई यति धूर्त स्याल हो, यति हुँडार हो, उसले गरेका उसँग कुनै सम्झौता गर्यौँ भने उसले एउटा बुँदा राखेर फसाउँछ। तर अमेरिकाले अहिलेसम्म कुनै पनि बुँदा, यो बालाजु औद्योगिक क्षेत्र बनाउँदा पनि अमेरिकालाई यसै भनेको थियो। बालाजु औद्योगिक क्षेत्र बनाउँदा त्यहाँ क्याम्प राख्न आँटो भनिएको थियो, क्याम्प त राखेन त अमेरिकाले। कोदारी राजमार्ग बनाउने बेलामा इन्डियाले के भनेको थियो? चाइनाबाट इन्डिया अमेरिका के अरे चिनिया सैनिकहरू आउँछन् र नेपाल आक्रमण गर्छ, अब नेपाल तिब्बत भयो भनिएको थियो। भयो कोदारी राजमार्ग आज हामीलाई कति आवश्यक रहेछ। अब अर्को रेल ल्याउने कुरामा आज के भनिँदैछ? रेल ल्यायो भने यो देशको सर्वनाश हुन्छ, गरिबी बढ्छ भनेर अहिले हामीलाई भनिँदैछ। तर त्यो रेल, त्यो हाम्रो सपना हो चिनसँगको रेल, त्यो पुरा हुनुपर्छ। यस्ता विकास कार्यमा भाँजो हाल्नेहरू यी सबै देशद्रोही हुन्। यिनीहरूका कुरा सुन्ने होइन। हामीले जुन आफ्नो सोच छ, हाम्रो देश विकासको सोच, यसमा जाने हो। 300 किलोमिटर एउटा विश्वस्तरको बाटो बन्दैछ, ठिक छ, राम्रो छ। अर्को जुन हामीलाई नभई नहुने छ, भोलि काठमाडौँमा बिजुली हुँदैन। हेर्नुहोस्, अहिले यहाँका मान्छेले फुर्ती गरेर नारा लाएर मात्र हुन्छ, भोलि 12 वर्ष पछाडिदेखि अहिले ठिक ढङ्गले बनेन भने यी यहाँका नेता त यी दलालहरू त हामीले चिनेकै छन्, यिनीहरूले के बनाउँछन्? यिनीहरूले यो प्रोजेक्ट यो मेलाम्ची जस्तो बनाउँछन्, 25-30 वर्षमा पनि यहाँ पुरा हुँदैन। भोलि छिन छिनमा यहाँका लाइनहरू काटिन थालेपछि, यहाँ लोड सेडिङ हुन थालेपछि त्यो बेला हामी अनि सम्झिन थाल्छौँ, ओहो त्यो बेला बनाएको भए त हुने रहेछ नि भनेर। त्यसकारण विकास कार्य रोक्ने होइन, विकास कार्य लिने हो, गर्ने हो। र तपाईँलाई म भन्छु, ल कुलमान घिसिङलाई तपाईँ गएर इन्टरभ्यू लिनुहोस्। यदि कुलमान घिसिङले यो प्रोजेक्ट हुँदैन भन्यो भने म आजदेखि यो प्रोजेक्ट हुँदै म फाँसीमा झुन्डिन तयार छु। ल उनले तपाईँले हुँदैन भन्यो भने, कुलमान घिसिङले यो प्रोजेक्ट हुँदैन भन्यो भने आजैदेखि यो प्रोजेक्ट बन्द भनेर म बोल्न थाल्छु। ल यो ज्ञान तपाईँलाई बढी छ कि कुलमान घिसिङलाई बढी छ यो देशको बिजुलीको बारेमा? यो देशलाई उज्यालो कसले बनाएको? कुलमान घिसिङले बनाएको हो कि होइन? कुलमान घिसिङलाई तपाईँ सोध्नुहोस्, ल इन्टरभ्यू लिनुहोस्, तपाईँ देशका पत्रकारहरू गएर सोध्नुहोस् र कुलमान घिसिङले यो प्रोजेक्ट देशको लागि घातक छ, यो ल्याउनु हुँदैन भन्यो भने म त्यसै दिनदेखि म कुलमान घिसिङको पछि लाग्छु र यो देशको यो आयोजनाको विरुद्धमा म सडकमा निस्किन्छु र देशका सारा जनताहरूलाई आह्वान गर्छु। र यहाँ भनेको हामीले विज्ञहरूको आवाज सुन्ने हो, कुलमान घिसिङका जस्ता राष्ट्रभक्तको आवाज सुन्ने हो, हामीले उनीहरूको बोली बोल्ने हो, हामीले जसलाई जो ज्ञान छ त्यो विषयमा बोल्ने हो। भुइँ फुट्टाहरू दुईवटा उभिने, कहिले पनि नपढ्ने, एउटा चिज नपढ्ने, अनि म कम्युनिस्ट हुँ भन्ने, कम्युनिस्ट भएर चाइनाको प्रो चाइनिज भएर बोल्ने, अनि चाइनाको हितमा चाइनालाई हान्छ अरे अमेरिकाले यहाँ आएर भन्ने, चाइनालाई हान्छ भनेर तिम्रो टाउको दुखान तिमी को हो? तिम्रो हैसियत छ चाइनालाई अमेरिकाले हान्छ कि हान्दैन भनेर टाउको देखाउन सक्ने हैसियत छ एउटा कुनै यहाँको कम्युनिस्टसँग? त्यसले बुझेको छ अन्तर्राष्ट्रिय राजनीति? केही पनि बुझेको छैन। केवल यहाँ कुकुर जस्तो भुकेको छ, चाइनामा जे भए पनि त्यसको समर्थन गर्ने, यता इन्डियाले बोकेको अर्का खालका कुकुरहरू भुकिरहेका छन्। त्यसकारण यस्ता कुकुरहरूको भुकाइमा लाग्ने होइन, हामीले त्यसलाई ठिक ढङ्गले पढ्ने हो। यदि त्यसका असमान सन्धिहरू छन् भने त्यसमा सावधान भएर अगाडि बढ्ने हो, त्यसलाई ध्यान दिएर हेर्ने हो र त्यो अस्वीकार गर्ने हो, तर विकास कार्य रोक्ने होइन। मेरो एउटै लक्ष्य भनेको यहाँ कोही अमेरिकाको सैनिक आओस् या कुनै देशको सैनिक आओस् होइन, एउटै मेरो उद्देश्य भनेको म बोलिरहेको यो सब भनेको हाम्रा विकास कार्य भाँडिएका भाँडिएकै छन्, अनेक नाम र अनेक कुरामा भाँडिएका छन्। त्यसकारण यसरी विकास कार्य भाँड्नु भएन। विकास कार्य चाहिँ आउनु पर्यो, तर उसका सैनिक आउन दिनु भएन, उसलाई खेल्न दिनु भएन। त्यसको लागि हामी बलियो भएर बस्नु पर्यो। यसमा पो गर्ने हो त हामीले विकास कार्य किन रोक्ने? यत्रो बिजुलीको काम, यत्रो 300 किलोमिटर अन्तर्राष्ट्रिय स्तरको मार्ग बन्दैछ, जुन हाम्रो सपना आजसम्म हाम्रा बाटा कस्ता छन्? एउटा गतिलो बाटो बनेको देख्नु भएको छ तपाईँले? कहीँ छ? तपाईँ एउटा गौरव लाग्दो बाटो फोटो खिचेर तपाईँ पोस्ट गर्न सक्नुहुन्छ तपाईँको सामाजिक सञ्जालमा, यो चाहिँ हाम्रो देशको बाटो भनेर छ? छैन। यदि एउटा त्यस्तो बाटो बन्यो भने हाम्रा आकाङ्क्षाहरू बढ्छन्, हाम्रा सपनाहरू बढ्छन् र हामी अरू एरियामा पनि त्यो किसिमले सोच्न थाल्छौँ।
के कारणले यो तपाईँले भने जस्तो हामीले जुन बाटो अहिले भोगिरहेका छौँ गुणस्तरीय बाटो छैन, यो अमेरिकाले सहयोग नगरेर नबन्या हो त यो राष्ट्र?
यही बुझ्नुहुन्न हो, तपाईँहरूको बुझाइ यही छ, तपाईँहरूको क्वेसन यहाँनिर गएर बिग्रिन्छ। हेर्नुहोस्, अमेरिकाले गरेर नबन्ने, भारतले गरेर नबन्ने त मैले कहिले भनेको छु यिनीहरूले गर्नुपर्छ भनेर? हामीले गर्ने हो। तर अहिले आइरहेको तपाईँ, अहिले भोक लागेको छ तपाईँलाई, अहिले भोक लागेको बेला तपाईँ खाने कि नखाने? अहिले भोक लागेको छ अनि भोलि म खोज्छु अनि त्यहाँबाट अहिले बच्चो घरमा भोकले मर्न आँटो दुध खान नपाएर एकछिन
त्यसको लागि त हाम्रो देशको अनावश्यक खर्चहरू कटौती गरेर त्यहाँबाट पनि गर्न सक्यो नि।
कहाँबाट गर्नुहुन्छ? कहाँ छ अनावश्यक खर्च? कसरी गर्नुहुन्छ? त्यो कहिले गरिसक्नुहुन्छ तपाईँ? यस्ता नेताले गर्छन्, यी दलाल नेताहरूले कहिले अनावश्यक खर्च यिनीहरूले गर्छन्? यस्ता दलाल पालेर राख्नु भएको छ, नेता बनाउनु भएको छ, दलालहरूलाई भ्रष्टहरूलाई भोट हालेर पठाउनुहुन्छ अनि यिनीहरूले अनावश्यक खर्च गर्छन्। उनीहरू त बढाका बढाइ छन् खर्च। अहिले दुनियाँ प्रदेशदेखि लिएर तपाईँ कर्मचारी अहिले 60,000 30,000 कर्मचारी घटाए पनि यो देश चल्छ, अहिले पनि चल्छ।
यो अवस्था छ। तर यिनीहरूले यो देश पुरै लुटेका छन्। अब तपाईँ एउटा विकास कार्य आउँदैछ त्यसको पनि विरोध गर्नुहुन्छ तपाईँ, भनेपछि तपाईँ देशभक्त हो भनेर कसरी मान्ने? उसको सेना आउँदैछ, तपाईँ रोक्ने गरी कारवाही गर्नुहोस् न, तपाईँ त्यो अनुसार अगाडि बढ्नुहोस्, त्यो सक्षम त्यो सरकारलाई खबरदारी गर्नुहोस्। तपाईँ उसको सेना आउँछ, उसको आउँछ भने त्यो रोक्नको लागि गर्नुहोस्, तर विकास कार्यको तपाईँ किन विरोध गर्नुहुन्छ? र एउटा कुरा, जो पनि पुरै यो मैले भनेको कसका लागि हो भने जो कुनै पनि हालतमा आउनु हुँदैन भनिरहेका छन् तिनीहरूको लागि हो है, फेरि यो सबैको लागि होइन। एक कसको लागि होइन, ती जो यसलाई सच्याएर अलिकति हाम्रो स्वाभिमानमा आँच नआउने गरी यसलाई ल्याउनुपर्छ भन्नेहरूलाई होइन। फेरि यो कुरा तिनीहरू ठिक भनिरहेका छन्। जो हुँदै हुँदैन, यो ल्याउनै हुँदैन भन्छन् ती गद्दार हुन्, तिनीहरूदेखि सावधान हुन जरुरी छ।
अहिलेका शासकभन्दा गद्दार हुन्
ती किन होइनन्? तिनीहरू त पुरै इन्डियाले चलाएका हुन् नि। विकास कार्य रोक्ने इन्डियाको के नियत छ? पहिला इन्डिया यहाँ कुनै पनि राम्रो परियोजना सफल हुन दिन चाहँदैन, चाहे तपाईँ निजगढ विमानस्थल होस्, चाहे पोखराको अन्तर्राष्ट्रिय विमानस्थल होस्, लुम्बिनीको विमान, ऊ बनाउन चाहँदैन थियो। यो जसरी हुन्छ ऊ यसलाई ढिलो पछाडि सार्न चाहन्छ, कुनै नगरी नहुने छ भने यसलाई पछाडि सार्न चाहन्छ र ऊ त्यो क्याप्चर गर्न चाहन्छ आफू, पहिलो कुरा। इन्डियाको नीति भने र इन्डियासँग सम्झौता गर्ने बेलामा सधैँ सतर्क हुने हो। चाइनासँग त्यति डराउनु पर्दैन, उसले यो देश खाने नियत राखेको छैन। उसले नेपालको स्वाभिमान र सार्वभौम सत्ताको सधैँ कदर गरेको छ र नेपालीको सम्मान गरेको छ, नेपाल र नेपाली।
भनेपछि नेपाल सबभन्दा बढी डराउनु पर्ने, सतर्क रहनुपर्ने इन्डियासँग।
इन्डियासँग सम्झौता गर्नुपर्ने बेलामा तपाईँ हजार पटक त्यो पढ्नुहोस् र हजार पटक ठिक विज्ञहरूलाई, दलाल विज्ञहरूलाई होइन, हजार पटक विज्ञहरूलाई देखाउनुपर्छ। कुनै पनि सम्झौता गर्न बेलामा यो कुरा सोच्नुहोस्, यो मुख्य कुरा हो हामीले गर्नुपर्ने। त्यसकारण इन्डियाले कुनै पनि काम गर्छ भने इन्डियासँग एकदम सतर्क रहनुहोस्, भरसक त्यसले भनेको उल्टो गर्नुहोस् तपाईँहरू, तब मात्र यो देशमा समृद्धि आउँछ। इन्डियाले जे भन्छ त्यो मान्नुभयो भने यो देश डुबो। उसले 19वटा बुँदा तपाईँका सुन्छ, उसले यस्तो गर्नुपर्छ, ओके तपाईँको सबै 19वटा हुन्छ, एउटा उसले यस्तो चिज हालिदिन्छ जुनले तपाईँको सार्वभौम सत्तामाथि दखल गर्छ। ऊ यहाँ सैनिक ल्याउन हर बखत उसको टार्गेट यहाँ सैनिक ल्याएर राख्ने हुन्छ, यहाँ अप्ठ्यारो पऱ्यो कि ऊ सैनिक ल्याउने हुन्छ। विपा सम्झौता र के सम्झौता भनेर बाबुराम भट्टराई यस्ता दलालहरूलाई ल्याएर सैनिक उसको आफ्नो आर्मी राख्न खोज्छ नेपालमा। अहिले पनि उसको यो प्रयास छ। तपाईँ भूकम्पको बेला हेर्नु भएन, जब नेपाललाई अप्ठ्यारो पर्छ उसले तुरन्तै यहाँ एयरपोर्ट क्याप्चर गरौँ यहाँ। यो उसको सोच के छ? उसको सोच जब यहाँ अप्ठ्यारो पार्छ, यहाँ गोलमाल पार्ने, अप्ठ्यारो छैन भने पनि गोलमाल गर्ने, अप्ठ्यारो पार्ने र आफू माथि परेर काम गर्ने, यहाँको सार्वभौम सत्तामाथि दखल पुर्याउने, यो नियत भएकोले इन्डियासँग सतर्क रहनुहोस्। इन्डिया खतरा हो र अमेरिकाले अहिलेसम्म हामीले हानि नगरिसकेको हुनाले अमेरिका फेरि दुईटा मोर्चा कहिले पनि खोल्नु हुँदैन युद्धको। अहिले हामीले लड्नु छ इन्डियासँग, अनि हामी अहिले अमेरिकासँग पनि लड्ने, चाइनासँग पनि लड्ने। चाइनाले पनि सगरमाथा लग्यो भने हामीले उकास्न लागिरहेको थियो नि अस्ति, थिएन? हामीले त्यहाँ पनि त उकासिरहेको थियो नि। हामीले चाइनाले लगाऊ विरोध गर्नुपर्छ भने जम्मैतिर विरोध गर्न थाल्ने, हामी चाहिँ एउटा पागल नेपाली जस्तो बनाइदिन खोज्ने। अमेरिका भनेर एकछिनमा अमेरिका भनेर उफ्रिएको छ, अमेरिकाको विरोध गरेर, एकछिनमा इन्डिया भनेर उफ्रिएको छ, एकछिनमा चाइना भनेर उफ्रिएको छ। नेपालीहरूको हैसियत उसले दुनियाँलाई देखाइरहेको छ। त्यसकारण अहिले इन्डिया टार्गेट, अर्जुन दृष्टि इन्डियामा राख्नुहोस्, फोकस इन्डियालाई गर्नुहोस्, लिम्पियाधुरा लिपुलेख र कालापानी फिर्ता ल्याउनुहोस् पहिला, त्यसमा लड्नुहोस्। अहिले खाइरहेको छ, अहिले जसले बलात्कार गरिरहेको छ देशलाई बलात्कार गर्नेलाई तपाईँ हान्नुहुन्न, अनि भोलि कसले बलात्कार गर्छ अरे, 5 वर्ष पछाडि को आउँछ अरे भनेर अनि त्यसको पछाडि कुद्नुहुन्छ। तपाईँ अहिले जोसँग लड्नुपर्ने हो त्योसँग लड्नुहोस्, अहिले त्यसलाई हान्नुहोस्, त्यो मोर्चामा हान्नुहोस् गरेर तपाईँ कालापानी लिम्पियाधुरा लिपुलेखभन्दा आफ्नो अर्जुन दृष्टि अन्तबाट नहटाउनुहोस्, तपाईँ त्यहाँ लड्नुहोस्। र अमेरिका त्यस पछाडि तपाईँ यहाँ यो जमिन आफ्नो बनाउनुहोस्, आफ्नो उपभोग गर्न थाल्नुहोस्। त्यस पछाडि अमेरिकाले यहाँ केही गर्न खोज्यो भने हामी सबै नेपाली एकजुट भएर अमेरिकालाई पनि हान्नुला, कुनै ठुलो कुरा छैन। अहिले अमेरिका विकास गर्छु भनेर आएको छ, विकास गरिन्जेल पछाडि के छ छोडिदिनुहोस् कुरा, पछाडि के गर्न खोज्दैछ त्यसलाई हान्न हामीलाई पनि थाहा छ। दुनियाँ भियतनामले 1000 वर्षसम्म हान्न सक्थ्यो उसलाई, त्यहाँ चियान बनेको छ भियतनाममा अमेरिका, भने नेपालमा सैनिक ल्याएर त्यो बाँच्छ? बाँच्दैन। त्यसकारण यो कल्पना गर्न सक्दैन अमेरिकाले, यहाँ सैनिक ल्याउने कल्पना गर्न पनि सक्दैन, यो असम्भव छ। त्यसकारण यस्ता भ्रममा हामी नपरौँ। विकास कार्य रोक्ने जुन भ्रम सिर्जना गरिएको छ यो विकास कार्य रोक्नु हुँदैन। म नेपाली जनताहरूलाई हार्दिक अनुरोध पनि गर्छु, नेपाली नागरिकहरूलाई, मलाई एमसीसी पक्ष विपक्ष भन्नुपर्ने केही पनि छैन। म प्रो नेपाली र नेपालको विकास कार्य हुनुपर्छ, यो रोकिनु हुँदैन भन्ने मान्यता राख्छु। त्यसकारण यदि तपाईँ गर्छु म भोलि ल उठाउँ न त, एनसेलका पैसा उठाउँ, यताका पैसा उठाउँ, भ्रष्टाचार रोकौँ अनि गरौँ त भन्छ, यो गरेर कहिले गर्नुहुन्छ तपाईँ? 10 वर्ष पछाडि उठाइसक्नुहुन्छ, 20 वर्ष पछाडि उठाइसक्नुहुन्छ, त्यो बेला तपाईँको बिजुलीको समस्या के हुन्छ देशमा? त्यसकारण अहिले यो पनि गर्दै जाने हो, ती दलालहरूलाई पनि थुन्दै जाने हो, ती भ्रष्टहरूलाई पनि कारवाही गर्दै जाने हो, अनि पछि अर्को यो आयोजनाहरू आफै बनाउने हो, यो पनि गर्ने हो। त्यसकारण कुनै पनि कुरालाई सोच्दाखेरि हवाई तर्क नगरौँ, हवाई तर्कका पछि पनि नलागौँ। नेपालको विकास कार्य रोक्ने कुनै पनि तर्कमा म सहमत हुन सक्दिनँ।
भनेपछि अहिले नेकपाको सरकारले जुन कदम चालेको छ त्यो अत्यन्त स्वागत योग्य छ भन्न खोज्नु भएको।
मैले कहाँबाट स्वागत योग्य भनेको छु? मैले भनेको के छु भने यसलाई तपाईँ सदनमा लानु पर्यो। एकछिन एकछिन,
प्रधानमन्त्री लगायत नेकपा भित्रै पनि एमसीसी जसरी भए पनि पास गर्नुपर्छ भनेर लागि पर्नु भएको छ नि त उहाँहरू।
पास जसरी पनि पास गर्नुपर्छ भनेको छ भने गलत हो। फेरि जसरी पनि भन्न पाइँदैन। सुन्नुहोस् सुन्नुहोस्, ए सुन्नुहोस्, जसरी पनि भनेको के हो भने विकास कार्य पनि के हुन्छ भने विकासका कुनै पनि कुरा पनि तपाईँलाई जबरजस्ती लाद्न पाइँदैन, विकास पनि लाद्न पाइँदैन कि।
शब्द त्यही नै छ।
यदि साँच्ची नै यो देशका सबै नागरिकहरूले मलाई चाहिँदैन भनेको हो भने त्यो तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ फेरि। किनभने तपाईँको जस्तो तपाईँ धामी हुनुहुन्छ, तपाईँको एउटा कुल देवताको मन्दिर कहीँ बनाएको छ तपाईँहरूको टोलमा, मानिलिउँ कुल देवताको मन्दिर छ, त्यहाँ एउटा उद्योगपति आयो, उद्योगपति आएर त्यहाँ जमिन पनि देख्यो उसले राम्रो, त्यो जमिन देखिसकेपछि उसले के भन्यो, ल यो जमिनमा एउटा ठुलो बिल्डिङ बनाऊ, 50 तले एउटा बिल्डिङ बनाऊ, तपाईँहरूको यो फ्यामिलीलाई पनि म 5-10 तला दिन्छु, अरू यहाँ व्यापारिक काम गरौँ भनौँ भने तपाईँले दिने कि नदिने त्यो तपाईँको निर्णय हो। त्यहाँ त उसले जबरजस्ती होइन तपाईँलाई विकास चाहिन्छ, तपाईँ यो ठुलो भवन बनाउनुपर्छ भन्न पाइँदैन। विकास कार्य पनि जबरजस्ती गर्न पाइँदैन। यदि अमेरिकाले जबरजस्ती गरेको हो भने यो ठिक छैन र हुँदैन, लान्न खोजेको हो भने। यदि हामीले लिन खोजेको हो भने लिनुपर्छ। मुख्य कुरा के हो भने विकास कार्य रोक्नु हुँदैन, मेरो भनाइ तर्क यो। र अहिले जुन यो सरकारको कुरा छ, यो सरकारको कुरामा अहिले खेल्नेहरू कस्ता छन् त त्यो पनि हेर्नु पर्यो नि त हामीले। ल सरकारले लागू गर्न खोज्यो, यो त सरकारले के हो भने कन्टिन्युटी सरकारले एउटा गरेको सम्झौता थियो, त्यसलाई जान दिउँ भन्यो, फेरि सदनमा लान भन्यो। सदनमा लानु भनेको के हो? नराम्रो कुरा के छ सदनमा लाँदाखेरि? सदनमा लाने भनेको त हामी जनताले थाहा पायौँ नि त अहिले सदनमा लाने भनेपछि, नभए थाहा पाउँथ्यौँ हामी, नभए त थाहा नपाइकन उसले सुरु गर्ने रहेछ त। हामीले आज थाहा पायौँ सबै कुरा, तपाईँलाई थाहा छ केही कुरा भने त तपाईँ सदनमा लाने भनेको कुरा कारणले थाहा छ, नभए त महाकाली सन्धि जस्तो फ्याट्ट पार्थे, ल सम्झौता गर्थे, महाकाली सन्धि पास गरेका होइनन् कर्फ्यू लगाएर, त्यसरी पास गर्न पनि सक्थे। अब अहिले सदनमा गइसकेपछि सबै सांसदहरूलाई पनि थाहा हुने भयो र सबै त्यहाँका कुराहरू त हामी लाइभ हेर्न पनि पाउने भयो, कसले के बोल्छ, के के गरिरहेका छन्, त्यो भित्र के रहेछ त्यो पनि थाहा पाउने भयो, सबै देशभरिका नागरिकहरूले थाहा पाउने भयो। त्यस पछाडि आवाज त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरा नेपालका नागरिकहरूले उहाँहरूलाई कल गर्नुहुन्छ, सांसदहरूलाई यो ठिक रहेनछ है, मैले तपाईँको कुरा सुने, त्यहाँ मैले सदनमा सुने भन्नुहुन्छ र यो पास हुने कि नहुने जनताको हातमा जान्छ। यसरी यो नराम्रो पक्ष त छैन। त्यसकारण यसलाई अब कुनै पनि कुरा इन्कार गर्दा पनि ल ठिक छ, इन्कारै गर्ने हो भने पनि सदनबाट गएर सदनमा गइसकेपछि इन्कार गरियो, यो खारेज गरियो भने पनि त अमेरिकासँग त सम्बन्ध बिग्रिएन हाम्रो। किन बिगार्ने अमेरिकासँग सम्बन्ध? उसँग सम्बन्ध किन बिग्रिएन? हामीले जनताले मान्नु भएन, अब देशका नागरिकहरूले मानेन, संसदबाट पारित भएन, यो अस्वीकार भयो भन्न पनि पाइयो, त्यो एउटा सुविधा पनि छ। अहिले डाइरेक्ट तपाईँले खारेज गर्ने, यहाँ जुलुस निकालेका भरमा खारेज गर्ने हो भने त अमेरिकासँगको सम्बन्ध पनि बिग्रिने भयो, अन्तर्राष्ट्रिय सम्बन्ध पनि त बिगार्नु हुँदैन होला।
फेरि अहिले नेपालको अवस्था हेर्ने भने माइती घर मण्डलामा प्रत्येक दिन एमसीसी विरुद्धको जुलुस त चलिरहेछ फेरि।
हेर्नुहोस् जुलुस चलेको छ, कतिजना छन् जुलुसमा पहिला हेर्नुहोस् को छन् जुलुसमा, ती मान्छेका टाउका हेर्नुहोस् तपाईँ कस्ता अनुहार छन्, कुन कुन सेक्टर गएका, एक राजावादी गएका छन्, एमसीसी मुर्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने एक किसिमको भिड छ त्यहाँ हेर्नुहोस्, राजा जिन्दाबाद भन्ने एउटा छ, एमसीसी मुर्दाबाद, राजा जिन्दाबाद, राजा ल्याउनुपर्छ, राजाले देश बचाउँछ एउटा छ।
हजुर हजुर।
अर्को बाबुराम भट्टराईका कार्यकर्ता छन् जो वास्तवमै राष्ट्रघात गरिरहेका छन्, बाबुराम भट्टराई जो राष्ट्रघाती अभिव्यक्ति दिइरहेका छन् तिनका कार्यकर्ताहरू मण्डलामा छन् र अनि के भन्छन् तिनीहरू, गणतन्त्र चाहिँ जिन्दाबाद, एमसीसी मुर्दाबाद, केपी ओली मुर्दाबाद भन्छन्। उनीहरूको काम केपी ओलीको विरोध गर्न पठाएको थियो एक। र अर्का खालका अब केपी ओलीका के अरे प्रचण्डका र यो लाइनका मान्छेहरू छन्, यिनीहरूको उद्देश्य के छ? एमसीसीलाई अगाडि सारेर यिनीहरू त सत्ताको खेल गरिरहेका छन्, थोरै देशको मायाले गरेका छन्, अमेरिकाको सैनिक आउँछ भन्ने यिनीहरूलाई डरले र अमेरिका देश बचाउनलाई यिनीहरू बोलिरहेका छन् भन्ने ठान्नुहुन्छ भीम रावल र प्रचण्डहरू। यिनीहरू बोलेको भनेको यिनीहरूको एउटै आवाज भनेको अब यो काण्डलाई उचालेर यो सत्ता उल्टाउने, केपी ओलीलाई झार्ने, यिनीहरूको त सत्ताको खेल छ, सत्ताको लोभ लालचले बोलिरहेका छन्। अब यिनीहरूको यस्ता तर्क बुझी बुझी हामी जस्तो बौद्धिक सचेत नेपाली मानिसहरू यिनीहरूका पछाडि कुद्छौँ। हामी त कुनै पनि हालतमा यस्ता मान्छेहरू यिनीहरूलाई सत्ता दिलाउनुको लागि हामीले एमसीसीको विरोध गर्नुपर्ने जरुरी छ। अहिले प्रचण्डको उद्देश्य के छ, माधव नेपालको उद्देश्य के छ, अहिले भीम रावलको उद्देश्य के छ? यिनीहरू केपी ओलीलाई झारेर आफू सत्तामा जान चाहन्छन्, आफू मन्त्री र प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसको लागि यो गोटीको रूपमा एमसीसीलाई प्रयोग गरेका हुन् यिनीहरूले। यति मात्र हो यिनीहरूको उद्देश्य र यसैमा खेल्न खोजिरहेका छन् उनीहरू। यो हामीलाई थाहा छ, सचेत नेपाली, हरेक सचेत नेपालीलाई राम्रोसँगले थाहा छ। यिनीहरूले इमान्दारी साथ देशभक्तहरूले यो एमसीसीको विरोध गरेको भए हामी पनि फेरि पनि पढ्थ्यौँ होला, 10 चोटि म पनि पढ्थेँ होला। तर यिनीहरू यी गद्दार गद्दार मान्छेहरू जो लागेका छन् यो लाइनमा आफ्ना निजी स्वार्थको लागि, यी सबैका आफ्ना आफ्ना टोकरीका आफ्ना आफ्ना स्वार्थहरू छन्, हैसियत अनुसारका स्वार्थहरू छन्, त्यो स्वार्थ बोकेर यिनीहरू गइरहेका छन्। त्यसकारण हामीले विकास कार्यको विरोध नगरौँ। अमेरिकाको सेना आउँछ भने त्यसको अहिलेदेखि विरोध गरौँ, खबरदारी गरौँ, सेना आउनु हुँदैन। यो यसमा हामी कुनै गठबन्धनमा जानु हुँदैन, यसको विरोध गरौँ। गठबन्धनमा जानको लागि केपी ओलीले कुनै पनि किसिमको पहल गरे भने घोर विरोध गरौँ, सिंहदरबार घेरौँ, तर विकास कार्य नरोकौँ। विकास कार्यको विरोध गर्नु हुँदैन, यो हाम्रो लागि अभिशाप हुन्छ। र कुनै पनि गफाडीका गुलिया कुराहरूमा लागेर चक्लेट जस्तो अगाडि गुलियो ल्याएर खुवाउने त हो नि मान्छेलाई विष पनि, त्यो कारणले हामीले कुनै पनि गुलिया कुरामा नफसौँ। गुलिया कुरामा फस्यौँ भने उनीहरूले एउटा गुलियो कुरा नल्याए त कसरी विरोध हुन्छ? विरोध त हुँदैन। के छ, केही त भन्नु पर्यो। भीम रावलले के भन्नु पर्यो? भीम रावलका तर्क के छन्? भरत दाहालका तर्क के छन्? अब भरत दाहालहरू बोल्नुहुन्छ उहाँ यो एमसीसी भनेको यसरी बोल्नुहुन्छ कि यहाँ प्रलय, यहाँ पुरै बम, उसले अणुबम हान्दैछ जसरी यहाँ बोल्नुहुन्छ, त्यो कुनै यहाँ भयावह स्थिति सिर्जना गर्नुहुन्छ, यो पनि गलत छ। यसरी भयावह आतङ्क सिर्जना गर्ने होइन विकास कार्यमा। आतङ्क उहाँ के भन्नुहुन्छ, चाइनाको लागि बोल्नुहुन्छ, उहाँका हरेक कुराहरू चाइनालाई, चाइना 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 भनेर बोल्नुहुन्छ। हामीलाई चाइनाको के टाउको दुखाइ छ तपाईँलाई? तपाईँ चाइना हेर्ने कि नेपाल हेर्ने? हामी नेपालीले, देशभक्त नेपालीले त हामी नेपालको बारेमा सोच्ने हो। नेपाललाई फाइदा हुन्छ गर्ने हो, नेपाललाई फाइदा हुँदैन फ्याँक्ने हो। त्यति हो कुरा मैले जानेको।
तर फेरि अधिकांश नेपालीहरूले उहाँहरूलाई रुचाइरहनु भएको छ, उहाँहरूको प्रशंसा गरिरहनु भएको छ, एमसीसी आउँदैन भनेर नेपालीहरूले भनिरहनु भएको छ नि। फेरि
हेर्नुहोस्, एउटा कुरा तपाईँले के पढाउनुहुन्छ, धेर पढाउनुहुन्छ, जसरी एउटा प्रोपोगन्डा सुरु गरिन्छ त्यो अनुसारले पनि धेरै मानिसहरू बोल्नुहुन्छ र हामीले बुझाउन सकेको छैन यिनीहरूले भने, जो ल्याउने भनेको छ यिनीहरूले बुझाउन सकेको छैन, यो पनि कमजोरी हो।
त्यसमा समस्या के त? सरकारी पक्षले एमसीसी भनेको यो हो, यो छ, यो काम गर्न ल्याएको भनेर सरकारले बुझाए भइगयो नि, त्यसमा त के समस्या छ र?
मेरो पनि भनाइ त्यही हो, बुझाउन नसक्नु त जनताको कमजोरी होइन नि त।
उहाँ मिनेन्द्र रिजालले भनिरहेछ यदि एमसीसी पास नगर्ने हो भने प्रचण्डको हालत सुलेमानी हुन्छ भनेर त उहाँले बोलिसक्नु भएको छ नि। समस्या के छ र? एमसीसी प्रोजेक्ट राम्रो हो भने सदनमा ल्याएर छलफल गरेर जनतालाई कन्भिन्स गरेर नेपालको विकासको लागि हो भने के समस्या भयो र त्यसमा?
मैले अघि नै भने नि, विकास कार्य पनि जबरजस्ती थोपर्न पाइँदैन, यो त मैले भने होइन। विकास कार्य तपाईँलाई रुचि, नेपाली नागरिकलाई साँच्ची नै रुचि होइन भने ल्याउन जबरजस्ती गर्न पाइँदैन। म यो चाहिँ फेरि भन्दैछु है, फेरि यो कुरा चाहिँ ध्यान दिनुहोस् तपाईँले, यदि त्यस्तो हो भने। तर हामीले चाहिँ ध्यान दिनुपर्छ, विकास कार्य विरोध गर्नुभन्दा अगाडि हजार पटक सोचौँ, किनभने यो देशका विकास कार्यहरूलाई यसरी नै पछाडि धकेलिएको छ, अहिलेसम्म यही खेल गरिएको छ यो देशमा विकासका कुनै पनि कार्य नहुनको लागि। अहिले तपाईँ बीपी राजमार्ग बनाउ, यहाँबाट तपाईँ सिन्धुली जानुहुन्छ, त्यो राजमार्ग बन्ने बेला पनि विरोध भयो, ठुलो बनाउनु हुँदैन के भन्ने अनेक कुराहरू ल्याएर विरोध भइरहेको थियो, त्यहाँ पनि धेरै प्लेकार्डहरू देखिएका थिए। तर त्यो आज कति आवश्यक भयो त्यो हामीले हेरौँ। त्यसकारण विकास कार्य, जुन पनि विकास कार्यको विरोध भएको छ, विकास कार्यको विरोध गर्नुभन्दा अगाडि हजार पटक सोचौँ। एमसीसी ठिक छैन भने सदनबाट जनताले खारेज गरिदिनुहुन्छ त सांसदहरूले, सकिगयो त। यसमा के को लडाइँ छ त? हामीले पठाएका प्रतिनिधिहरू छन्, सांसदहरू त हामीले पठाएको, चुनेर पठाएको हो नि त, हामीले विश्वास गरेर पठाएको होला, हाम्रै भोटले पठाएको होला, हो हाम्रै भोटले पठाएको छ। त्यहाँबाट 2/3 बहुमत पनि चाहिँदैन भनेको छ। अब त्यहाँबाट खारेज भयो भने त सकियो त, खारेज गर्दै अब त्यहाँ सदनमा लाने भनेको छ त के बिग्रियो? सदनमा लाने, खारेज गरिदिने, सकियो, गयो अमेरिकाको एमसीसी चाहिएन, हामी आफै सुती खेती गरौँ, आफ्नै किसिमले नयाँ फेरि स्रोत साधन बटुलौँ, अनि फेरि हामी बनाउँ हाम्रा बाटाहरू, हाम्रा ट्रान्समिसन लाइनहरू, ठिक छ त। अनि अहिले तर त्यसकारण आउनै हुँदैन, छलफलै गर्नु हुँदैन भन्ने त कुरा छैन होला नि त। छलफल गर्दा सदनमा छलफल गरौँ, नागरिकहरूले यहाँ छलफल गरौँ, हामी छलफल गरौँ, सबै छलफल गरौँ। देशमा एक किसिमको माहौल बनाउनु पर्यो, छलफलको माहौल बनाउनु पर्यो। देशभरि यो एमसीसी ठिक छ कि छैन भनेर जनजनमा पुर्याउनु पर्यो यसको वास्तविकता। प्रोपोगन्डा गर्नु भएन, जे पायो त्यही बोल्नु भएन, यहाँ सैनिक आउँछ भनेर लेखेकै छ नि भनेर जुन तपाईँले अघि भन्नुभयो त्यस्तो कुरा बोल्नु भएन, त्यहाँ छ कि छैन हेरेर मात्रै बोल्नु पर्यो। त्यस कारण त्यहाँ भएका कुराहरू बोल्नु पर्यो। यहाँका तपाईँहरूलाई इन्टरभ्यू दिने जाने मान्छेले जे बोल्यो तपाईँहरूले पनि त्यो बोल्नु भएन, तपाईँहरूले त्यो पढ्नु पर्यो, आफूले त्यहाँबाट डाउनलोड गर्नु पर्यो, हेर्नु पर्यो अनि बोल्नु पर्यो। यसरी बोलेपछि अनि मात्र सुसूचित हुने जनताको अधिकार तपाईँहरूले पनि हनन गर्न पाउनु हुँदैन। जनतालाई सूचित गराउनुपर्छ। त्यसरी एउटाले जे बोल्यो त्यही मात्रै लाने होइन, अर्कोको पनि आवाज लानु पर्यो। तपाईँहरूको चल्छ अहिले एमसिसीको विरोध गरिदियो भने धेरैजनाले हेर्छन् हाम्रो च्यानल भनेर त्यही एमसिसीको जसले विरोध गर्छ त्यसको मात्रै इन्टरभ्यू लिएर हिँड्ने होइन। एमसीसी के हो, वास्तविकता के हो, त्यो खोज्ने मान्छेलाई पनि तपाईँले ल्याउनु पर्यो। यो विकास कार्य हो कि होइन, यो सेना आउने हो कि होइन, यो कुरा पनि तपाईँ आवाज पनि पठाउनु पर्यो। त्यसकारण विकास कार्यको विरोध नगरौँ। एमसीसी भनिरहँदाखेरि हाम्रो विकास कार्यको पनि हामी विरोध गरिरहेका हुन्छौँ। यो कुरामा चाहिँ हामीले ध्यान दिनु।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अहिलेको आवश्यकता के हो नेपालको? एमसीसी हो कि देश र जनता हो?
यो फेरि त प्रश्नै मिलेन, अब यो प्रश्नै भएन, प्रश्नै भएन। अब यसलाई यसरी बुझ्नु, यो प्रश्नै एमसीसी हो कि देशको नागरिक, यस्तो पनि प्रश्न हुन्छ त? यो त क्वेसनै भएन। अर्को क्वेसन गर्नु छ भने गर्नुहोस्, यो क्वेसन मिलेन।
ठिक छ, एमसीसीलाई नजोडौँ। अहिले वास्तवमा आवश्यकता र समस्या के हो?
अहिलेको देशको आवश्यकता के हो भने हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट इन्डियन सेना खेज्नु छ। अहिलेको आवश्यकता हेर्नुहोस् तपाईँ, यो देशमा इन्डियाप्रतिको डर, इन्डियाको डर जुन यहाँका जनजनमा छ त्यो डर भगाउनु छ पहिला। हेर्नुहोस्, यो देशका हरेक नागरिकहरूमा अहिले इन्डिया भएन भने हाम्रो केही पनि हुँदैन भन्ने एक किसिमको भावनाको सञ्चार गरिएको छ। यो निकाल्नु छ पहिला यो दिमागबाट। इन्डिया बिना पनि यो देशमा हामी बाँच्न सक्छौँ र गर्न सक्छौँ भन्ने मतलाई स्थापित गर्नु छ, दिमागमा यो कुरा स्थापित गर्नु छ। र अमेरिका आयो भने अमेरिकासँग पनि टक्कर गर्न सक्छु भन्ने आत्मविश्वासको हाम्रो सेना शक्तिशाली बनाउनु छ। हाम्रो सेनालाई हामीले शक्तिशाली बनाएर राख्नुपर्छ। चाहे अमेरिका आओस् चाहे चाइना आओस्, हाम्रा विरुद्धमा काम गर्छ भने हामी हान्न सक्ने र जुझ्न सक्ने भएर बस्नुपर्छ। र यो देशका किसानहरूलाई सर्वशक्तिमान बनाउनुपर्छ, यो देशको पर्यटनमा ध्यान दिनुपर्छ, यो देशको पानीमा ध्यान दिनुपर्छ र यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। यो हो हाम्रो आवश्यकता। त्यसकारण विकास रोक्नु हाम्रो आवश्यकता होइन, विकासलाई हामीले ठिक ढङ्गले लानुपर्छ। यदि विकास कार्यले हामीलाई, हाम्रो सार्वभौम सत्तालाई कुनै विकास कार्यको कारणले रोकिन्छ भने त्यो माथि हामी आक्रमण गर्नुपर्छ, त्यो स्वीकार गर्नु हुँदैन। हाम्रो स्वाभिमान बन्धक राखेर, हाम्रो सार्वभौम सत्ता बन्धक राखेर कुनै पनि किसिमको सहयोग हामीले लिनु हुँदैन। यदि यो रहेछ एमसीसीमा भने त्यो पनि खारेज गरिनुपर्छ। यो चाहिँ हो मेरो मत। र त्यसमा छलफल चाहिँ हुनुपर्छ। फेरि एउटै मत मात्र लिएर हिँड्नु हुँदैन। तपाईँहरूले पनि छलफल गर्ने वातावरण यो रहेछ त तपाईँले सोध्ने बेलामा पनि यसरी मात्रै क्वेसन गर्ने होइन, सेना आउँछ अरे नि त भनेर मात्र क्वेसन गर्ने होइन। तपाईँहरूले सेना आउँछ, अमेरिकाको सेना आउनु ठिक छ त भनेर क्वेसन गर्ने होइन। तपाईँले त्यो पढ्नु पर्यो, यो बुदाजी के हो त, तपाईँको हावा कुरा गर्नुहुन्छ भनेर अर्कोलाई पनि भन्नुहोस्। तपाईँले त्यो अर्को जो सेना आउँछ भनिरहेको छ त्यसलाई पनि हावा कुरा नगर्नुहोस् तपाईँ, यो छैन त यहाँ सेना आउँछ भनेको भनेर त्यो पनि तपाईँले सोध्न सक्नुपर्छ। र जनतालाई सुसूचित हुन दिनुपर्छ, जनतालाई, नागरिकहरूलाई जे कुरा हो त्यो कुरा राखिदिनुपर्छ र जनताहरूले निर्णय गर्नुहुन्छ, नागरिकहरूले निर्णय गर्नुहुन्छ। यो नागरिकको आवाज अनि स्वीकार गर्ने नगर्ने नागरिकहरूले र नागरिकहरूले अस्वीकार गरेपछि त्यसलाई खारेज गर्नुपर्छ। जबरजस्ती जनतालाई भ्रम पारेर सबै कुरा लागू गर्न खोज्छु अथवा सबै कुरा इन्कार गर्न खोज्छु भन्नु हुँदैन।
हस्, अत्यन्त धेरै धन्यवाद छ महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद। एकदम खुसी लागेको छ। हाम्रा म सचेत नेपालीका आवाजहरू राख्नमा सहयोग पुर्याउनु भएको छ, एकदम खुसी लागेको छ।
हस्, thank you. Himal Online TV.